Was at this moment that he knew. He
नमस्ते, मेरो नाम हो नारायण। ड्रोन पाइलट बन्ने मेरो सपना पुरा भयो कि भएन म आफै कन्फ्युजमा छु। ड्रोन पनि रोजेरै किनेको, दुई चार फ्लाइट उडाएँ पनि, तर अहिले आएर गिभअप गर्ने कन्डिसनमा छु। मेरो फर्स्ट ड्रोन नै DJIको FPV drone. FPV मतलब फर्स्ट पर्सन भ्यू, जुन गगल लगाएर उडाउन मिल्छ अनि स्टन्ट पनि गर्न मिल्छ, हाई स्पिड उड्नेवाला। सुरुमा एकदमै एक्साइटेड थिएँ। DJI virtual फ्लाइटमा हल्का प्र्याक्टिस गरेर नर्मल मोडमा टेस्ट फ्लाइट गरेँ। अलिअलि प्र्याक्टिस गर्दै गएँ अनि स्पोर्ट्स मोडमा पनि उडाउन थालेँ। कहिले बेगनासताल, कहिले रूपाताल, कहिले बिहानै उठेर डाँडातिर पनि पुगेँ ड्रोन उडाउन। प्र्याक्टिस राम्रो थिएन, तर उडाउन भने मन लाग्ने। एक दिन भाइ र म दिपाङतालतिर गयौँ, खतरा सट निकाल्ने भनेर। भाइलाई बाइक चलाउन लगाएँ अनि म चाहिँ चेस गर्न थालेँ। सुरुमा राम्रै सट आइरहेको थियो।
चिलाउनेको बुट्टा ड्रोन फले त, चिलाउनेको बुट्टा ड्रोन फले त क्या हो?
ड्रोन फलेछ तर यहाँ
त्यहाँबाट उडाउन मिल्दैन।
जे होस्, वारेन्टी चाहिँ थियो। वारेन्टी भए पनि यहाँबाट काठमाडौँ पठाएँ। काठमाडौँबाट चाइना पठाउनुपर्छ भन्ने खबर आयो। चाइना पठाएँ। 2-3 महिनापछि ल ड्रोन बन्यो अरे भन्ने खबर पनि पाएँ। तर फेरि रिटर्न आउन टाइम लाग्छ अरे। गर्दा गर्दै 4-5 महिना, 5-6 महिनै बित्यो। फोन गर्दा गर्दा हैरान भएँ। रिसिभ गर्ने बेलामा डेलिभरी चार्ज यताउता के के चार्ज भन्दा भन्दै अलिअलि खर्च लागि नै हाल्यो, वारेन्टी भए पनि। झन्झट रहेछ। त्यसपछि उडाउनै डर लाग्यो। अलि समय त्यत्तिकै थन्क्याएर राखेको थिएँ। फेरि मन मानेन, फेरि बिस्तारै उडाउन थालेँ।
अब घर वरिपरि उडाउन झ्याउ लाग्न थाल्यो। ट्रेकिङ जाने पनि प्लान हुँदै थियो। दाजुभाइ मिलेर तिलिचो जाने प्लान भयो। ड्रोन पनि लैजाउँ भन्ने भयो। जाँदा जाँदै बाटोमा एउटा झरना देखेँ। साँझ पर्न आँटेको थियो। झरनाको क्लिप लिइहालौँ त भनेर ड्रोन झिकेँ। ठाउँ भने अलि साँघुरो खोँच थियो। उडाउनलाई डराई डराई उडाएको थिएँ। सुरुमा राम्रै सर्ट लिइरहेको थिएँ। झरना राम्रो देखिरहेको थियो। ठुलो झरना, बिस्तारै नै उडाइरहेको थिएँ। पछि के सुर चल्यो, रिभर्समा उडाउन थालेँ। रिभर्समा उडाउँदा उडाउँदै कति छिटो पछाडिको डाँडामा पुगेछ थाहा नै भएन। धेरैचोटि ट्राई गरेँ, त्यही पनि त्यहीँबाट टेकअफ हुन्छ कि भनेर। सायद आर्म्स पुरै भाँचिसकेको थियो होला। अब अहिले त्यो ड्रोन र मेरो जीवन एउटै भएको छ। न त्यहाँ भिरबाट उडेर फुत्त निस्किन सकिन्छ, न त